नमस्ते, स्वागत छ तपाईलाई यस स्मार्टफोन एक्सपर्टिज च्यानलमा। आज पनि आज चाहिँ तपाईहरुलाई यस स्मार्टफोन एक्सपर्टिज च्यानलमा चाहिँ इप्सन प्रिन्टरबाट कसरी हाम्रो डकुमेन्टहरू स्क्यान गर्न सकिन्छ भन्ने विषयमा थोरै जानकारी दिन गइरहेको छौँ। कृपया स्वीकार्नुहोला। सर्वप्रथम इप्सन स्क्यान भन्ने जुन हाम्रो आइकन छ डेस्कटप स्क्रिनमा देख्नु भएको छ, त्यो आइकन अथवा त्यो फाइललाई हामीले ओपन गर्छौँ। त्यसपछि इप्सन स्क्यान भन्ने फाइल लोडिङ हुन्छ। त्यसपछि स्क्यान मोड आउँछ। यसमध्ये हामी प्रिभ्यू हेर्न सक्छौँ र स्क्यान हेर्न सक्छौँ। माथि ब्ल्याक एन्ड व्हाइटमा स्क्यान गर्ने अथवा कलरमा अथवा कुन उसमा हामीले स्क्यान गर्ने कलर मोड चुज गर्छौँ। त्यसपछि हामीले डकुमेन्ट सोर्स अथवा file size, document size choose गर्छौँ, आफूलाई चाहिएको साइज। त्यसै गरी रिजोल्युसन चुज गर्छौँ। अलिकति क्लियर हुनको लागि चाहिँ मिनिमम हामीले 240 देखि माथि राख्न सक्छौँ, क्लियर अथवा एकदम भनौँ न सफा बनाउनको लागि। त्यसपछि हामी प्रिभ्यूमा हेर्न सक्छौँ। प्रिभ्यूमा क्लिक गरेर सुरुमा हामीले चाहिँ डकुमेन्ट चाहिँ प्रिन्टरमा चाहिँ प्रिन्टर्सको स्क्रिनमा चाहिँ हामीले राख्नुपर्ने हुन्छ, नत्र फेरि प्रिभ्यू गर्दा हुँदैन। तपाईँले देखिराख्नु भएको छ अहिले चाहिँ प्रिभ्यू स्क्रिनमा स्टेप 1 हाम्रो जुन डकुमेन्ट स्क्यान भएको आइरहेको छ। यसलाई कन्टिन्यू गर्नको लागि चाहिँ हामी अब स्क्यानमा क्लिक गर्छौँ। स्क्यान भन्ने अप्सन अथवा स्क्यान भन्ने बटनमा गएर हामी क्लिक गरेर हाम्रो डकुमेन्टलाई स्क्यान गर्न सुरु गर्नको लागि फाइल टाइप कुन चुज गर्ने हो, फाइल टाइप चुज गर्न सक्छौँ अथवा हामीले फोल्डर कहाँ राख्ने हो, फोल्डर कुन फोल्डरमा राख्ने हो, हामीले फोल्डर बनाएर आफूलाई चाहेको ठाउँमा चाहिँ हामीले नयाँ फोल्डर बनाएर हामीले डकुमेन्ट राख्न पनि सक्छौँ। यहाँ मैले क्रिएट गर्न गइरहेको छु, न्यू फोल्डर क्रिएट गरेको छु। यसमा हामीले नयाँ रिनेम गरेर नयाँ फाइल नेम पनि दिन सकिन्छ। स्क्यान फाइल भनेर मैले दिएको छु। त्यसपछि हामी ओके गर्छौँ, त्यो फाइल चुज फोल्डर चुज गर्छौँ, ओके गर्छौँ र त्यसपछि अन्त्यमा ओके गरिसकेपछि हाम्रो अब स्क्यानिङ भनेर प्रोग्रेस भनेर आइरहेको छ। यस आइकन पनि तपाईँहरूले देखिराख्नु भएको छ। यो हाम्रो जुन ग्रिन सिग्नल छ, ग्रिन सिग्नल लेफ्टदेखि राइटसम्म पुरा भइसकेपछि हाम्रो स्क्यान पुरा हुन्छ। तपाईँहरूले हेरिराख्नु भएको छ अथवा स्क्रिनमा देखिराख्नु भएको छ। केही बेर फर्क्यौँ, टाइम रिमेनिङ भनिरहेको छ, पुरा भएको छ, फाइल नेम क्रिएट हुँदैछ। अहिले भने हाम्रो हेर्नु त 07804047005 फाइल नेममा हाम्रो फाइल स्क्यान भइसकेको छ। तपाईँहरूले प्रिभ्यू पनि देखिराख्नु भएको छ। हामीले आफूलाई चाहेअनुसार आफ्नो कुन फाइललाई हामीले स्क्यान गर्ने हो त्यसलाई हामी स्क्यान गर्न राख्छौँ। पक्कै पनि तपाईँहरूले सुरुदेखि अन्तिमसम्म यो भिडियोलाई हेर्नुहुनेछ, हेर्नुभएको छ। हेर्नुभएकोमा पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।